दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ गजब छमा अनि म छु हरिपुन मगर। आज हामीले गजब छमा अलिकति गजबको रमाइलो गर्नेछौँ, किनकि यो लामो समयको अन्तराल पछाडि पनि म तपाईहरुको माझमा आएको छु र केही समय ग्याप पनि रहनेछ अझै पनि। किन भन्दाखेरि यो कुरा त तपाईहरुलाई थाहा नै छ, यति बेला विश्व एउटा कोरोना महामारीसँग जुधिरहेको छ, एउटा ठुलो सङ्कटसँग सामना गरिरहेको छ र त्योबाट हामी पनि अछुतो रहन सकेका छैनौँ र हाम्रो देश, हाम्रो नेपाल पनि करिब एक महिना क्रस भएर आज यहाँसम्म आइसक्यो। लकडाउनमै छ हाम्रो देश पनि। त्यो कारणले गर्दा यो महामारीबाट सकेसम्म सबैजना बचौँ। यो मेरो मात्रै समस्या होइन, यो तपाईँको मात्रै होइन, यो देशको हो, यो सम्पूर्ण विश्वको हो। त्यो कारणले गर्दा यो महामारीबाट चाहिँ हामी पनि अछुतो रहन सकेनौँ र यस कारणले गर्दा हामीले तपाईँलाई नयाँ नयाँ चिजहरू, नयाँ नयाँ खुराकहरू इन्टरटेन गर्न सकिरहेको छैनौँ, दिन सकिरहेको छैनौँ प्रस्तुतिहरू यो लकडाउनको कारणले गर्दा पनि। त्यस कारणले गर्दा यो समय, यो माहौल अलिकति कम भयो भने पक्कै पनि हामीहरूले तपाईँहरूलाई इन्टरटेन गराउने नै छौँ, यो बाचा पनि गर्न चाहन्छौँ। र यो बेलामा एकदमै गाह्रो छ अवस्था होइन, नेपालको अवस्था, किनकि लकडाउनमा छ। अलिकति हुने खानेहरूलाई, अलिकति केही जुटाउन सक्नेहरूलाई त ठिकै छ, तर जसले चाहिँ बिहान बेलुकाको छाक टार्नको लागि दुःख गरिराख्नु भएको छ उहाँहरूलाई एकदमै गाह्रो छ, उहाँहरूको एकदमै कष्टकर बनिरहेको छ। त्यो कारणले गर्दा जसले जो भनिन्छ नि केही दिनको लागि पहिले आफूसँग हुनुपर्छ, त्यो कारणले गर्दा केही भएको मान्छेहरूले पक्कै पनि दिने काम पनि छ, दिइ पनि राख्नु भएको छ र दिनु पनि होला, यो पनि हामी आग्रह गर्न चाहन्छौँ। र यो अहिले यति बेलाको माहौल एकदमै विकराल, एकदमै गाह्रो छ, अप्ठ्यारो छ। यो बेलामा धैर्य राखौँ, सबैजना सुरक्षित रहौँ, यही आग्रह गर्न चाहन्छु। र आज किन गजब छ भन्दाखेरि अलिकति फरक रमाइलो गरौँ कोठामै बसेर भन्ने लाग्यो। मैले त्यस पछाडि हाम्रो नेपालको मौलिक comedy reality show comedy champion का चाहिँ फर्स्ट रनर अप हाम्रो चाहिँ रोल्पाका अर्ग्यानिक कमेडियन चाहिँ खड्गबहादुर पुन मगर खबपु चञ्चलसँग मैले कुराकानी गरेको थिएँ। त्यस पछाडि अब अहिले त सबैजनासँग भेटेर इन्टरेक्सन गर्ने, कुरा गर्ने, रमाइलो गर्ने त्यो एउटा समय छैन, त्यो टाइम छैन होइन, त्यो तपाईँहरूलाई पनि जानकारी छ। त्यो कारणले गर्दा उहाँ चाहिँ कमेडियन मात्रै होइन, उहाँ एउटा गुड डान्सर पनि हो, डान्स डिरेक्टर पनि हो होइन, उहाँले गाउनुहुन्छ पनि होइन। सो उहाँ लेखनमा पनि अझ बढी उत्तिकै पोख्त मान्छे हो। त्यो कारणले गर्दा मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ तपाईँको मुक्तकहरू छन् भने पछाडि के छ चञ्चल सर भन्ने कुरा, उहाँले पनि ठिकै छ भनेर आफ्नो मुक्तकहरू दिनुभएको थियो मलाई, 5वटा मुक्तक। उहाँले लकडाउनको बेलामा चाहिँ यति बेलाको समसामयिक विषयमालाई चाहिँ आधार बनाएर उहाँले लेखेका 5वटा मुक्तकहरू छन्, जुन खबबु चञ्चलले चाहिँ लेख्नु भएको छ। त्यही मुक्तक म तपाईँहरूको माझमा वाचन गर्नेछु अनि रमाइलो गर्नेछु आज तपाईँहरूको माझमा हामी। सो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र के भन्न चाहनुहुन्छ खबपुलाई त्यो पनि कमेन्टमा लेख्नुहोला। हामी लकडाउन खुलिसके पछाडि हामी फेरि तपाईँहरूलाई नयाँ नयाँ चिजहरू, नयाँ नयाँ खुराकहरू त दिने नै छौँ। अब चाहिँ म लाग्छु मुक्तकतर्फ। यो समसामयिक विषयलाई चाहिँ आधार बनाएर खबपु चञ्चलले लेखेका 5 मुक्तकहरू। देशमा शालिगको बेइज्जत गर्ने मालिक भएपछि, यो देशमा शालिगको बेइज्जत गर्ने मालिक भएपछि, कानमा तेल हाली भुँडी भर्ने मालिक भएपछि, यो देशमा शालिगको बेइज्जत गर्ने मालिक भएपछि, कानमा तेल हाली भुँडी भर्ने मालिक भएपछि, त्यसैले भन्छन् नि जुन जोगी आए पनि कानै चिरेका, त्यसैले भन्छन् जुन जोगी आए नि कानै चिरेका, लौरोको गुण बिर्सी खोला तर्ने मालिक भएपछि, यो देशमा शालिगको बेइज्जत गर्ने मालिक भएपछि, कानमा तेल हाली भुँडी भर्ने मालिक भएपछि। यो खबपु चञ्चलको पहिलो मुक्तक थियो, एकदमै समय सापेक्ष छ होइन, मलाई वाचन गर्दा पनि एकदमै आनन्द आइरहेको थियो। किन भन्दाखेरि पक्कै पनि यो जसले हामीले आफ्नै देशमा चाहिँ एउटा कानमा तेल हालेर जुन जोगी आए पनि अहिले यति बेला यस्तो ठुलो महामारी चलिरहेछ, अलिक पोलिटिसियनहरूलाई चाहिँ अब सत्ताकै भागदौडमा व्यस्त हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई चाहिँ अब सरकार बनाउने ढाल्ने चलखेलमै चाहिँ एउटा चाहिँ हाम्रो देशको सिस्टम त्यता ध्यान दिइरहेको छ होइन, जनता भोकभोकै मरिरहेछ। सो एकदमै समय सापेक्ष, समय सान्दर्भिक थियो यो मुक्तक। म अर्को मुक्तकतर्फ लाग्छु, खबपु चञ्चलको दोस्रो मुक्तक। भन्न पनि लाज लाग्छ राहत हराउने मेरो देशमा, भन्न पनि लाज लाग्छ राहत हराउने मेरो देशमा, उपचार गर्न अस्पताल पनि डराउने मेरो देशमा, भन्न पनि लाज लाग्छ राहत हराउने मेरो देशमा, उपचार गर्न अस्पताल पनि डराउने मेरो देशमा, रोगले भन्दा पहिले भोकले मर्ने अवस्थामा, रोगले भन्दा पहिले भोकले मर्ने अवस्थामा, सरकार चाहिँ थोरै गर्ने धेरै कराउने मेरो देशमा, भन्न पनि लाज लाग्ने राहत हराउने मेरो देशमा, उपचार गर्न अस्पताल पनि डराउने मेरो देशमा। यो दोस्रो मुक्तक खबपु चञ्चलले यो लकडाउनको बेलामा लेखेको 5 मुक्तकहरूमध्येमा चाहिँ दोस्रो मुक्तक वाचन गरेँ तपाईँहरूको माझमा। यो पनि एकदमै समय सान्दर्भिक मुक्तक छ। यति बेला राहत पाउनेले पाइराखेका छैनन्, जो नपाउने हो उनीहरूले पाइराखेका छन् होइन। अब गाह्रो छ एकदमै होइन। अब उपचार गर्नको लागि एउटा प्राइभेट मेडिकलहरू पनि अलिकति गाह्रो चाहिँ डेफिनेटली छ होइन, डर भन्ने चिजहरू त छ नै। अब सरकारले चाहिँ अब थोरै गर्छ होइन, धेरै बोल्छ कराउँछ, यो चिजहरू सबै कुरालाई चाहिँ समसामयिक विषयमा राम्रो झटारो चाहिँ यो मुक्तकले हान्छ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अब म तेस्रो मुक्तकतर्फ लाग्छु। अचेल भएको जति दाम सकिसक्यो, अचेल भएको जति दाम सकिसक्यो, भित्राभित्रै गर्ने सबै काम सकिसक्यो। अचेल भएको जति दाम सकिसक्यो, भित्राभित्रै गर्ने सबै काम सकिसक्यो। यस्तो जिन्दगीको कल्पना नै थिएन, यस्तो जिन्दगीको कल्पना नै थिएन, भित्र बस्दा बस्दै तमाम सकिसक्यो। अचेल भएको जति दाम सकिसक्यो, भित्राभित्रै गर्ने काम सकिसक्यो। यो पनि यो तेस्रो मुक्तक, यो चाहिँ अलिकति जसले चाहिँ एउटा डेली जो काममा गरिराख्नु भएको छ होइन, पैसा सकिरहेछ, अब गाह्रो छ नि होइन, यत्रोको एक महिना क्रस भएर यहाँसम्म आइसक्यो, केही गर्न पाएको छैन, काम गर्न पाएको छैन, कोठामा बसिरहेको छ, बाहिर निक्लिन पाएको छैन। अब हुने खानेहरूलाई त त्यति खालको समस्या छैन होइन, जोसँग लट्स अफ मनी छ होइन, अब उहाँहरूले चाहिँ एफोर्ड गर्नु भएको छ, किन्नु भएको छ, आनन्दले चाहिँ झन् राम्रो रमाइलो फ्यामिलीसँग टाइम स्पेन्ड पनि गर्नु भएको छ, धेरैजनालाई एउटा समय पनि मिलेको छ। तर जोसँग छैन होइन, जसले चाहिँ केही खानकै लागि, केही हातमुख जोड्नकै लागि काम गर्नुपर्ने, बिहान काम गरेर बेलुकाको छाक जुटाउनु पर्ने, त्यो खालको एउटा सिचुएसन भएको मान्छेहरूलाई त पक्कै पनि यो एउटा अभिशाप जस्तो नै भएको छ। एउटा चाहिँ रोगले भन्दा पनि भोकले पहिले मरिन्छ कि भन्ने एउटा खालको डर होइन। र जताततै हामीले देशव्यापी रूपमा हेर्न सक्छौँ, कति नागरिकहरू अल्पत्र हुनुहुन्छ, कति जनताहरू भोकभोकै हुनुहुन्छ, एकदमै पीडाको कुरा पनि हो। र यस्तै यस्तै भावमा चाहिँ लेख्नु भएको थियो खबबुजीले यो मुक्तक चाहिँ। अब काम सकिसक्यो होइन, भएको पनि दाम सकिसक्यो। सो अब चाहिँ लागौँ चौथो मुक्तकतर्फ। सोचिरहेको छु जिन्दगीको भर के होला, सोचिरहेको छु जिन्दगीको भर के होला, परदेशमा यस्तो छ घर के होला। सोचिरहेको छु जिन्दगीको भर के होला, परदेशमा यस्तो छ घर के होला। विश्व नै महामारीको चङ्गुलमा फसिरहेछ, विश्व नै महामारीको चङ्गुलमा फसिरहेछ, साँच्ची मृत्युभन्दा पर के होला। सोचिरहेको छु जिन्दगीको भर के होला, परदेशमा यस्तो छ घर के होला। पक्कै पनि घरदेशमा परदेशमा बस्ने जो जहाँ हुनुहुन्छ सबैजनालाई एउटा खालको पीडा छ, सङ्कटमा हुनुहुन्छ। जो देश बाहिर भएको नेपालीहरू हुनुहुन्छ उहाँहरूकै रगत पसिनाले आर्जेको कमाएको पैसा एउटा रेमिट्यान्सको भरमा चाहिँ हाम्रो देशको सिस्टम चले पनि बिचरा उहाँहरू अहिले अल्पत्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, आउन चाहेर पनि हाम्रो राज्यले त्यो व्यवस्था गर्न सकिरहेको छैन भनेर हामीले भन्नुपर्ने बाध्यता पनि एउटा छ होइन। त्यो यो चिजहरूलाई चाहिँ छँदैछन् र कतिपय मान्छेहरू यहीँमै भएर पनि घरसँग भेट हुन सक्नु भएको छैन, टाढा हुनुहुन्छ। बाध्यता पीडा सबको आफ्नै छन्। यो भए पनि संसारभर छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरू अनि नेपालभित्रै रहनुभएका सम्पूर्ण नेपालीहरू र सम्पूर्ण विश्व जो यो सङ्कट यो महामारीसँग जुधिराख्नु भएको छ, सबैजनालाई फेरि पनि सुरक्षित रहनुहोला, स्टे होम स्टे सेफ यही भन्न चाहन्छु। खबबुजीसँग चाहिँ अलिकति कुराकानी गरेर उहाँको मुक्तक यो पनि समय सान्दर्भिक थिए होइन, यो समसामयिक विषयमा चाहिँ लेखिएका मुक्तकहरू मलाई पनि एकदमै मन पर्यो। त्यस कारणले गर्दा मैले यो बिचमा तपाईँहरूलाई पनि केही इन्टरटेन गरौँ न त भन्ने हेतुले वाचन गरिरहेको छु। अब चाहिँ अन्तिम मुक्तक उहाँले लेखेको यो लकडाउनमा लेखेको पाँचवटा मुक्तक अन्तर्गतको अन्तिम मुक्तक अब तपाईँहरूको माझमा। नेतालाई सधैँ कुर्सी प्यारो भो, नेतालाई सधैँ कुर्सी प्यारो भो, जनतालाई भने बाँच्नै अप्ठ्यारो भो। नेतालाई सधैँ कुर्सी प्यारो भो, जनतालाई भने बाँच्नै अप्ठ्यारो भो। कसरी बाल्नु अब विकासको दियो, कसरी बाल्नु अब विकासको दियो, सङ्कटले आज देशै अँध्यारो भो। नेतालाई सधैँ कुर्सी प्यारो भो, जनतालाई भने बाँच्नै अप्ठ्यारो भो। यो अन्तिम मुक्तक यो पनि एकदमै मार्मिक अनि समय सान्दर्भिक थियो। मैले अगाडि पनि भने अब नेताजीहरू चाहिँ अब कुर्सीकै चाहिँ तछाड मछाडमा हुनुहुन्छ होइन, देशमा जनताले दुःख पाइरहेछन् होइन, भोकभोकै मरिरहेछन् पब्लिक। अब उहाँहरूलाई चाहिँ अध्यादेश लिनमा, पारित गर्न, फिर्ता गर्न होइन, अब धेरै नबोलौँ, तपाईँ हामीले देखेकै कुरा हो होइन। अब एकदमै चाहिँ उहाँहरू आफ्नै एउटा राजनीतिक चङ्गुलमा कसलाई के बनाउनु पर्यो होइन, कसको सरकार ढाल्ने, कसको सरकार फेरि बनाउने, को प्रधानमन्त्री बन्ने, को अध्यक्ष बन्ने होइन, आज यो टाइपको चाहिँ खेल छ देशमा। सो एकदमै दुःख लाग्छ यो चिजहरूले पनि। कतिसम्मको चाहिँ जति बोलिरहेको छ, बोले जति गर्न नसक्दाखेरि एउटा खालको अर्को पीडा पनि छ जनताहरू माझमा, एउटा फ्रस्ट्रेसन छ सबै माझमा। यति बेला चाहिँ सबैजनालाई एउटा राहतको जरुरी छ।
होइन, जसलाई चाहिँ आवश्यक छ, जो भोक भोकै जिराख्नु भएको छ, एउटा सही व्यक्तिले पाउनुपर्छ भन्ने कुरा पनि हो। धेरै छन् यहाँ, अब कुरा गर्ने भने धेरै लामो हुन्छ, त्यो कारणले गर्दा हामी आज तपाईँहरूको माझमा वाचन गऱ्यौँ कमेडी च्याम्पियनका फर्स्ट रनर अप खड्गबहादुर पुनमगर खबपु चञ्चलको लकडाउनमा लेखेका 5 मुक्तकहरू, त्यो पनि एकदमै समय सान्दर्भिक। सो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र लकडाउन खुले पश्चात हामी तपाईँहरूलाई फेरि यस्तै रमाइलो इन्टरटेन गराउनको लागि धेरै ठाउँमा जानेछौँ, धेरै व्यक्तिहरूसँगको रमाइलो इन्फर्मेसन एन्ड इन्टरटेन तपाईँहरूको माझमा पस्किनेछौँ। त्यो कारणले गर्दा धैर्य गर्नुहोला, नातिनुहोला। सो घरमा सबैजना सुरक्षित रहनुहोला, राम्रोसँग आफ्नो केयर गर्नुहोला, यही भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Thank you.